हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईहरूमध्ये हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आज मिति 2077 जेठ 16 अर्थात् मे 29 को डेली करेन्ट अफेयर लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस्, ढिला नगरी आजको डेली करेन्ट अफेयर सो सुरु गरौँ। आजको यस सोको पहिलो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? यसको लागि हामीसँग अप्सनहरू छन् मे 27, मे 28, मे 29 र मे 30। साथीहरू, यसको राइट आन्सर हो मे 29 अर्थात् अप्सन नम्बर सी। अन्तर्राष्ट्रिय सगरमाथा दिवस 29 मेमा मनाइन्छ। महान पर्वतारोही एडमन्ड हिलारीको मृत्यु भएपछि सन् 2008 देखि नेपालले यस दिनलाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। पहिलोपटक सन् 1953 को मे 29मा न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपाली तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा हिमालको सफल आरोहण गरेको सम्झनामा यो दिवस मनाउन सुरु गरेको थियो। र साथीहरू, हामीले सगरमाथाको बारेमा थप केही जान्नै पर्ने कुराहरू पनि यहाँहरूलाई जानकारी गराउँ। माउन्ट एभरेस्टको नाम सगरमाथा राख्ने व्यक्ति को हुन् भन्ने प्रश्न पनि यहाँहरूले जान्नुपर्ने जरुरी हुन्छ र यसको राइट आन्सर हो बाबुराम आचार्य। त्यस्तै गरी तिब्बतमा सगरमाथालाई चोमुलुङमा भनेर भनिन्छ र सगरमाथा हिमाल महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल हो। त्यस्तै गरी आजको यस सोको दोस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घीय शान्ति सेना दिवस कहिले मनाइन्छ? अर्थात् International Day of United Nations Peace Keepers Day कहिले मनाइन्छ भन्ने रहेको छ प्रश्न। र यसको लागि हामीसँग अप्सनहरू छन्, अप्सन एमा मे 28, अप्सन बीमा मे 29, अप्सन सीमा मे 27 र अप्सन डीमा मे 25। यसको राइट आन्सर हो अप्सन बी अर्थात् मे 29। 29 मेलाई अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र शान्ति सेना दिवसको रूपमा मनाइन्छ। यो दिन संयुक्त राष्ट्र शान्ति सेनाका सदस्यहरूको स्मृतिलाई सम्मान गर्न स्थापना भएको थियो, जसले शान्ति स्थापनाको क्रममा आफ्नो ज्यान गुमाएका थिए। त्यस्तै गरी यो दिवसका दिन संयुक्त राष्ट्र सङ्घीय शान्ति सेना अभियानमा सेवा गर्दा गर्दै ज्यान गुमाउने सबै पुरुष तथा महिलाहरूलाई श्रद्धाञ्जली अर्पण गरिन्छ। पहिलो संयुक्त राष्ट्र शान्ति सेना अभियानको स्थापना 1948मा भएको थियो। त्यस्तै गरी साथीहरू, यसको बारेमा पनि हामीले युएनको बारेमा जान्नै पर्ने एउटा अर्को जानकारी यहाँहरूलाई जानकारी गराउँ। संयुक्त राज्य अमेरिकाका पूर्व राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टले पहिलोपटक 1 जनवरी 1942 को संयुक्त राष्ट्र सङ्घको घोषणापत्रमा संयुक्त राष्ट्र अर्थात् युनाइटेड नेसन भन्ने नाम प्रयोग गरेका थिए। साथीहरू, तपाईँहरूलाई युनाइटेड नेसन अर्थात् युएनको नाम कसले राखेका थिए भन्ने प्रश्न आउन सक्छ। त्यसको आन्सर रहेको छ फ्र्याङ्कलिन डी रुजवेल्ट, जो अमेरिकाका पूर्व राष्ट्रपति पनि हुन्। त्यस्तै गरी युएनसित सम्बन्धित अर्को एउटा जानकारी पनि यहाँहरूले जानिराख्नुपर्छ। युएनको स्थापना कहिले भएको थियो भन्ने प्रश्न र यसको आन्सर रहेको छ 24 अक्टोबर 1945। र युएनका वर्तमान महासचिव एन्टोनियो गुटेरस रहेका छन्। त्यस्तै गरी आजको यस सोको तेस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, नेपाल सरकारले आर्थिक वर्ष 2077-78का लागि कति बजेट ल्याएको छ? प्रश्न फेरि सुन्नुहोला, नेपाल सरकारले आर्थिक वर्ष 2077-78का लागि कति बजेट ल्याएको छ? अप्सनहरूमा छन् 14 खर्ब 74 अर्ब 64 करोड, अप्सन बीमा 15 खर्ब 74 अर्ब 64 करोड, अप्सन सीमा 16 खर्ब 74 अर्ब 64 करोड र अप्सन डीमा 17 खर्ब 74 अर्ब 64 करोड। यसको राइट आन्सर हो अप्सन ए 14 खर्ब 74 अर्ब 64 करोडको बजेट आर्थिक वर्ष 2077-78 को लागि पारित भएको छ। नेपाल सरकारका अर्थमन्त्री युवराज खतिवडाले आउँदो आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँको बजेट संसदमा प्रस्तुत गरेका हुन्। खतिवडाले चालु अर्थात् सामान्य खर्चतर्फ 9 खर्ब 48 अर्ब 94 करोड रुपियाँ विनियोजन गरेका छन्। त्यस्तै गरी उनले 3 खर्ब 52 करोड रकम पुँजीगत अर्थात् विकास निर्माणतर्फ विनियोजन गरेका छन्। वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 72 अर्ब रुपियाँ विनियोजन गरेका छन्। साथीहरू, तपाईहरूलाई बजेट विशेष भनेर छुट्टै एउटा भिडियो क्लास हामी भोलि उपलब्ध गराउनेछौँ, हेर्न नभुल्नुहोला। र त्यस्तै गरी आजको यस सोको हामी चौथो प्रश्न यहाँहरूको लागि राख्न गइरहेका छौँ। चीनले आफ्नो पहिलो मङ्गल ग्रह ताइनवेन 1 प्रक्षेपण कहिले गर्नेछ? प्रश्न फेरि सुन्नुहोला। चीनले आफ्नो पहिलो मङ्गल ग्रह टियानवेन 1 प्रक्षेपण कहिले गर्नेछ? अप्सनहरू रहेका छन्। अप्सन एमा सेप्टेम्बर 2020, अप्सन बीमा जुन 2020, अप्सन सीमा अगस्त 2020 र अप्सन डीमा जुलाई 2020। चीनले आफ्नो पहिलो मङ्गल ग्रह अर्थात् मङ्गल ग्रहको नाम रहेको छ टाइनवेन 1 र यो चाहिँ कहिले प्रक्षेपण गर्नेछ भन्ने प्रश्न रहेको थियो। यसको राइट आन्सर हो जुलाई 2020। जुलाई 2020मा चीनले चाहिँ आफ्नो पहिलो मङ्गल ग्रह यान प्रक्षेपण गर्न गइरहेको छ। आउँदो जुलाई 2020मा चीनले आफ्नो पहिलो मङ्गल मिसन टाइनवेन 1 प्रक्षेपण गर्नेछ। र साथीहरू, यसलाई चाहिँ मङ्गल ग्रहको सतहमा अवतरण गर्नको लागि एक वर्ष लाग्ने अनुमान गरिएको छ। त्यसकारण यो यान 2021मा मङ्गल ग्रहमा पुग्ने अनुमान गरिएको छ। र आजको यस सोको अन्तिम प्रश्न अर्थात् पाँचौँ प्रश्न रहेको छ, प्रसिद्ध गीतकार रत्न शमशेर थापाको निधन कहिले भयो? अप्सनहरू छन् जेठ 14 2077, अप्सन बीमा जेठ 15 2077, अप्सन सीमा जेठ 12 2077 र अप्सन डीमा जेठ 11 2077। यसको राइट आन्सर हो अप्सन बी अर्थात् जेठ 15 2077मा प्रसिद्ध गीतकार रत्न शमशेर थापाको निधन भएको थियो। साथीहरू, उनको निधन बिहिबार दिउँसो 12 बजे नर्भिक अस्पतालमा उपचारका क्रममा भएको थियो। बुधबार बेलुकी अस्वस्थ भएपछि उनलाई उपचारका लागि नर्भिक अस्पताल लगिएको थियो र उनी 83 वर्षको उमेरमा देहावसान हुनुभएको छ। हवस् त साथीहरू, आजको डेली करेन्ट अफेयर सो यहीँनिर सकिन्छ। भोलि फेरि अर्को डेली करेन्ट अफेयर सोको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।